साथीहरू नमस्कार, हामी फेरि तपाईहरुलाई बजारको अपडेट लिएर उपस्थित भएका छौँ। यो हप्ता हामीले बजारलाई हेर्दा बजार चाहिने बढ्दो क्रममा देखिएको छ। बजारले राम्रो रिकभर गरेको अवस्था देखिन्छ। बजारमा ट्रेन्ड बिस्तारै झरेर डबल बनाएर पनि बजार त आए पनि लगातार निरन्तर बजार चाहिने बढिरहेको छ। गत हप्ता हामीले बजारमा जिगज्याग अवस्थामा हुन्छ भन्ने हिसाबमा हामीले 2700 2815मा बजार छोडेको बजार वास्तवमा त्यति न बढेको न घटेको अवस्था उस्तै उस्तैमा बजार छ र बजारले चाहिने कन्फर्मेसन कल दिएर बजार मासतिर बढ्न खोजेको अवस्था देखिन्छ। त्यसैले बजार सकारात्मक देखिन्छ। बजारले 2800 को बेन्चमार्क तोडिसकेको हो र अब बजारले 3000 को हाराहारीमा बजारले लक्ष्य दिएको छ कि बजारले अहिले रेसिस्टेन्स 3000 सम्ममा जान सक्ने र बजार चाहिने फर्किन यदि त्यस्तै भएर फर्केर बढीमा त्यही 2800 को हाराहारीमा बजार रहने हिसाबमा हामीले देख्छौँ। यसरी हेर्दै जाँदा बजारको भोल्युमलाई हामीले विचार गर्दा भोल्युम पनि बढेको अवस्था देखिरहेछौँ। भोल्युममा राम्रो वृद्धि भएको अवस्था छ, भोल्युम राम्रो बढेको अवस्था देखिन्छ। यहाँनिर भोल्युम बढेको छ र त्यसपछि हामीले आरएसआईलाई पनि हेर्दा आरएसआईले पनि माथितिर छ, अलिकति माथि गएर आउने भन्ने आकलन गर्न सकिन्छ। त्यसै गरी हामीले एडिएक्सलाई पनि विचार गर्दा एडिएक्स चाहिने को डाइरेक्सन अहिले चाहिने तलतिर देखिरहेको छ। त्यस्तै हामीले अरू गणित ग्राफलाई हेर्दाखेरि हामी बजारको बारेमा आकलन गर्न सक्छौँ। साथीहरू, यसपटक हामीले पिपिटीको माध्यमबाट नभएर बजारमै कसरी हेर्ने भन्ने हिसाबमा हामी जानेछौँ। त्यस्तै हामी यता नेप्सेको कुरा गर्दा नेप्से हामीले 2856मा हामीले बिदा गऱ्यौँ र 513मा सेन्सिटिभ 513 रहेको थियो। 29.55 पोइन्टले बजार चाहिने वृद्धि भएको अवस्था देखिन्छ। 7.96ले चाहिने सेन्सिटिभिटी पनि बढेको देखियो। अब यसरी सेन्सिटिभिटी बढेको, नेप्से पनि बढेको अवस्थामा हामीले ग्राफले मासतिरको ट्रेन्ड अपवर्ड दिएको छ। 2860सम्म त बजारमा त्यतिकै पुग्ने भन्ने हिसाबमा इन्डेक्सहरूबाट देखिन्छ भने बजार अब यो 2800 भन्दा माथि भनेपछि 2900सम्मको हामीले हाराहारी बजार र 2900 3000 पहिलो लटमा 3000सम्म बढीमा यो बजार जाला, तर अहिले 2900सम्म पुग्न सक्छ। हामी यसरी हामीले 2815मा हामीले गत हप्ता बजार चाहिने साइडवेज हुनुहुन्छ। अहिले सर्ट टर्म ट्रेडर्सको लागि उपयुक्त होइन, अहिले रूपमा चाहिने तपाईहरुले इन्भेस्ट नगर्नुहोला भनेर गत हप्ता हामीले तपाईहरुलाई भनेका थियौँ साथीहरू। अब बजार पनि त्यस्तै अनुरूपमा गइरहेको छ। त्यसैले बजारमा अब के हुन्छ भन्ने कुरा छ। बजारमा अहिले बजारमा हेर्दा भोल्युमको ट्रेन्ड चाहिने हामी देख्छौँ कि नेप्सेको भोल्युमलाई यसरी विचार गर्दा भोल्युम पनि बढ्ने क्रम बढिरहेको छ, निरन्तर बढिरहेको छ। त्यस्तै साथीहरू हामीले चाहिने यदि हामीले टर्नओभरलाई विचार गर्दा पनि टर्नओभर पनि बढिरहेको अवस्था देख्छौँ। टर्नओभरमा हामी देख्छौँ कि जो लगभग 16 अर्ब 90 करोड 70 लाख 20,286को हिसाबमा टर्नओभर बढेको देखिन्छ। भने भोल्युमलाई यसरी विचार गर्दा भोल्युम चाहिने अहिले 3 करोड 46 लाख, जब हामी बजार 2700 हुँदा हामी 1 करोड 66 68को कुरा गर्थ्यौँ, अहिले आएर 1 करोड 46 3 करोड 46 लाख 91,312 भएको देखिन्छ। यसरी भोल्युम पनि टाइट अवस्थामा छ। त्यसैले बजार अहिले झर्ने अवस्था देखिँदैन, बजार चाहिने राम्रै किसिमबाट बढिरहेको अवस्था देखिन्छ। यो तर सेयर बजार हो, सेयर बजारमा जे पनि हुन सक्छ। त्यही पनि हामीले गर्ने आकलन भनेको भोल्युम ट्रेन्डहरूलाई हेरेर एउटा चाहिने निर्धारण गर्ने हो। त्यसैले आउँदो हप्ता पनि बजार बुलिस ट्रेन्डमै देखिन्छ र बजार बढ्ने क्रममै देखिन्छ। त्यसैले अब हामीले यसरी नेप्सेलाई हेर्दै जाँदा हामीले चाहिने ग्राफमा विचार गर्दा चाहिने हामी देख्छौँ कि बजार यसरी चाहिने झर्न लागेको बजार मासतिर उठेको हो। त्यसैले यसले नयाँ रफ्तार र नयाँ गति दिएको अवस्था देखिन्छ। त्यसैले अब चाहिने बजार बढ्छ भन्ने हो। अब किन्ने साथीहरूले किन्ने सर्ट टर्म ट्रेडर्सले पनि किन्ने बेला देखिन्छ। त्यसैले गत हप्ता चाहिने जिगज्याग थियो, यसपटक चाहिने कन्फर्मेसन कल दिए जस्तो छ। साथीहरू, हामी ब्याङ्किङमा अहिले त्यहाँ के छ भन्ने हिसाबमा पनि हामी हेरौँ। सबैलाई छ ब्याङ्किङ होला राम्रो भन्ने हिसाबमा, तर साथीहरू साउनपछि ब्याङ्कको बारेमा हामीले बुझ्दा श्रावणपछि चाहिने ब्याङ्कमा अर्को हप्ता अर्को क्वार्टरमा ब्याङ्कमा त्यति राम्रो पर्फर्मेन्स होला नहोला, किनभने दोस्रो पटकको छ, व्यापार बिजनेस सबै ठप्प छन् र चलेका छैनन्, त्यसैले चाहिने ब्याङ्कको पर्फर्मेन्समा चाहिने चोट पुग्न सक्छ भन्ने कुरा हो। तर ब्याङ्कमा कर्जा दिए राम्रै लगानी भएको अवस्था देखिन्छ। त्यही पनि बजारमा ब्याङ्किङ सेक्टरमा कति राम्रो कन्फर्मेसन कल दिएको अवस्था छ, बजारले पिकअप लिएको अवस्था देखिन्छ, बढ्न लागेको अवस्था देखिन्छ। त्यसैले ब्याङ्किङ को चाहिने रेडी टु इन्भेस्ट भन्ने बेला देखेको छ। आजसम्ममा यो राम्रो ग्रोथ हो, राम्ररी बढ्न लागेको अवस्था देखिन्छ। 1907 को बेन्चमार्कमा देखिरहेछ। अर्थात् ब्याङ्कलाई समग्रमा हेर्दा ब्याङ्कमा पनि बुलिस ट्रेन्डै हो। हामी यसरी विचार गरौँ, 1209 कोबाट 1900 भनेको ब्याङ्कमा पनि वृद्धि भएकै छ। त्यसैले अहिले आएर हामी 1947 1900मा बजार हाम्रो पुगिरहेको छ। बजारले 1900 2000सम्मको रेन्ज दिइसकेको थियो, त्यसैले आरामले यो पुग्छ भन्ने यतिसम्म त हामीले 1935 त भोलि पर्सिमै पुग्छ होला। तर बजारमा नकिने 2000को बेन्चमार्क चाहिने ब्याङ्किङ सेक्टरले आउँदो हप्तासम्म दिन सक्छ भन्ने हिसाबमा हामी 1997सम्म। यसरी ब्याङ्किङ सेक्टर पनि छ। यसै गरी अब हामीले ब्याङ्किङ सेक्टरको आरएसआईले के भन्छ भनेर हेर्दै जाँदा आरएसआई पनि लगाएर हामी हेर्न सक्छौँ। ब्याङ्किङ सेक्टरको आरएसआई पनि अपवर्ड डाइरेक्सनमा देखिएको छ, तर धेरै प्रेसर नभएकोले बजार चाहिँ केही दिनलाई मात्रै माथि जान्छ, त्यसपछि बजार झर्न सक्छ र या माथिकै रेन्जमा केही समयसम्म चल्न सक्छ, त्यो पनि हुन सक्छ। त्यसैले बजारमा अहिले भोल्युम अचानक देखिएको छ। आरएसआईहरू चाहिँ भर्खर झर्न लागेको आरएसआई माथि फर्केको अवस्था हो। एडिएक्स पनि त्यस्तै अवस्थामा छ। हामी हाइड्रोको कुरा, हाइड्रोमा धेरै राम्रो चाहिने प्रेसर आएको थियो गत हप्ता। फेरि हाइड्रो के होला त भनेर एकपटक हेरौँ। हाइड्रोमा धेरै कुराहरू पनि हुने भएको छ, घटनाहरू तपाईँलाई थाहा छँदैछ होला, नेगेटिभ इम्प्याक्टहरू। धेरैजना साथीहरूले फेरि त्यस्तै कम्पनी जसको फन्डामेन्टल हेरेर साथीहरू ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले ट्रेडिङ गर्दा कहिले पनि यो भुलेर पनि चाहिने कहिले पनि हामी कम्तीमा 5-10 वटा कम्पनी राम्रो छानेर तपाईँहरूले सबै त्यो एङ्गलबाट तपाईँहरूले ट्रेडिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँले जताभावी लैलैमा चाहिने नइन्भेस्ट गर्नुहोला, अल्टिमेटली कहीँ न कहीँ फसिन सकिन्छ। त्यसैले बुझेर मात्रै इन्भेस्ट गर्नुपर्ने हुन्छ। हाइड्रो पावरलाई कुरा गर्दा हाइड्रो पावरमा हामी हेर्छौँ कि हाइड्रो पावरको पनि तेजी यसरी बढ्ने, यहाँबाट लुइँ लुइँ बजार बढेको बजार यहाँ आएर अहिले सामान्य स्थितिमा रातो भएर बजार दुई हिजोदेखिको रफ्तार 3-4 दिनदेखि बजारले रफ्तार छोडेको छ। बजार तलतिर भाग्न खोजिरहेको छ। आरएसआई मजाले झर्न लागेको अवस्था छ। त्यसैले हाइड्रोमा आउँदो हप्ता चार्मिङ त्यति नरहला। फेरि हामी हाइड्रोपछि माइक्रो फाइनेन्सको के होला त भन्ने हिसाबमा एकपटक हेरौँ। माइक्रो फाइनेन्समा के भयो भन्ने कुरा हेरौँ। माइक्रो फाइनेन्समा चाहिने के छ भने बजारले फर्कने ट्रेन्ड देखाएको छ। माइक्रो फाइनेन्समा रिभर्स हुने हुने पनि देखिन्छ, तर बजारले चाहिने अस्तिको दिन चाहिने ग्याप अप गरेर तल झरेको अवस्था थियो। अहिले आएर औसत लाइनलाई छोएर सपोर्ट बनाएको छ र यहाँबाट बजार मासतिर पनि जान सक्छ र बजार तलतिर गयो भने धेरै नराम्रोसँग चाहिने बजार जान पनि सक्छ, 4000को बेन्चमार्कमा जान्छ। यदि यहाँबाट क्रस भयो भने बजारले यो 5500 सम्मको बजारमा मासतिर जान सक्छ। अहिले हुन त आरएसआईलाई विचार गर्दा बजार माथि हिँडेको अवस्था देखिन्छ, त्यस्तै आरएसआईले त्यो देखिरहेको छ, तर डाइरेक्सन हेर्दाखेरि तलबाट माथितिर जान खोजेको अवस्था एडिएक्सले पनि देखाउँछ। यसै समग्रमा आउँदो हप्ता बजार यो बजारमा माइक्रो फाइनेन्स दुवैतिर जान सक्ने अवस्था देखिन्छ। अहिले कन्फर्मेसन कल दिएको अवस्था छैन, त्यसैले 1-2 दिन आइतबार सोमबार हामीले बजारलाई कुरेर यसको आइतबार यदि प्रेसर आएर बाई भयो भने बाई गर्न सकिन्छ, तल झरेका सेयरहरू उठाउन सकिन्छ। त्यस्तै हामी माइक्रो फाइनेन्सपछि इन्सुरेन्समा हेरौँ। इन्सुरेन्सलाई हेर्दा साथीहरूले यो सेयरको बारेमा आफैले तपाईँहरूले सिकेर आफैले यो ग्राफको आकलन गर्नुहोला भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले नेपाल स्टक एक्सचेन्ज र त्यसपछि नेप्से अल्फा चार्टलाई यसरी सामनेमा ओपन गरेर अनि तपाईँले तिनटै चार्टमा आफूले कुन कुन कम्पनी कुन कुन सेक्टर राम्रो छ भनेर लगाउ गर्नुभयो भने हुन्छ। साथीहरूलाई म यसको बारेमा पनि केही जानकारी गराइदिन्छु। यहाँनिर नेप्से लेखेको हुन्छ या यो ठाउँमा यो बक्समा तपाईँले कम्पनी राख्ने हो। एफएक्स भनेको तपाईँले जतिवटा जुन जुन चिजलाई हेर्न चाहनुहुन्छ त्यहाँबाट गर्न सकिन्छ। त्यस्तै यो पेन्ट गर्नलाई हो, यो ग्राफ यो चाहिने तपाईँले फोर्क हो, यसबाट चाहिने फिबोनाची एनालाइसिसहरू गर्न सकिन्छ। यो लाइनहरू तान्नु पर्यो भने स्केलिङहरू हो, यो इन्स्ट्रुमेन्ट हो, यसलाई युज गर्न सकिन्छ। यो गरेर चाहिँ हामीले गर्न सक्छौँ। साथीहरू, अब हामीले लाइफ इन्सुरेन्सलाई विचार गर्दा लाइफ इन्सुरेन्समा पनि चाहिने बजारमा त्यति साह्रो बजारले चाहिने बजार झर्ने मेन्टालिटीमा देखिएको अवस्था, सेलर अलिकति सेलरको प्रेसर देखिएको छ। तर बजार अहिले चाहिने जिगज्यागमै स्ट्रेट लाइनमा हिँड्ने अवस्था देखिन्छ। किनभने बजारमा उल्टो ह्यामर बनाएर चाहिने इभिनिङ स्टार देखाइरहेको अवस्था छ। यहाँबाट बजारमा झर्ने भन्ने यहाँ तलमा सपोर्ट पनि छ, माथि रेसिस्टेन्स पनि छ, 19,000को रेसिस्टेन्स छ, 18,000को छ। त्यसैले 18,000तिर पनि जान सक्ला, माथितिर पनि जान सक्ला। तर सम्भवतः अहिले बजारले जिगज्याग देखाउँदैछ, बजार चाहिने सामान्य स्थितिमै जान्छ। अब हामीले यसलाई यसरी पनि हेर्न सक्छौँ। बोलिन्जर पनि यहाँ गएर बोलिन्जर ब्यान्ड लगाएर तपाईँहरूले लगाएर हेर्न सक्नुहुन्छ। बजार अहिले सामान्य हिसाबमा तल झरेर माथि जान अवस्थामा देखिएको छ। बजारले माथि पनि अलिक माथि पनि जान सक्छ, तर यो अहिले बजारले एभरेज लाइनको तल नआएकोले बजार चाहिँ यहीँबाट फर्केकोले भन्न सकिँदैन। बजार पेकमा भएकोले चाहिँ हामी इन्सुरेन्स सेक्टरमा त्यस्तै हुन्छ। अब हामीले फाइनेन्स र ब्याङ्कको कुरा गरौँ। फाइनेन्समा यो साथीहरूलाई हामीले तिनवटा वेबसाइटमा चाहिने नेपालको यो नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो। यहाँबाट तपाईँले हेर्दाखेरि नेप्सेको सेन्सिटिभिटी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टप गेनर्सहरू हेर्न सक्नुहुन्छ। र यसरी जाँदै गर्दा तलमा तपाईँले यहाँ कम्पनी छनौट गर्न ग्राफको लागि कम्पनी छनौट गर्न सक्नुहुन्छ, म कुन ग्राफ हेरौँ भनेर। त्यसरी तपाईँले यहाँ नेप्से छ, तपाईँले चाहिँ यहाँ जे जे जति बेला ग्राफ के भयो भनेर यहाँ हेर्न सक्नुहुन्छ नेप्सेको। यसरी त्यो दिनको कारोबार यस्तो थियो, हामी चाहिँ नि यसरी हेर्न सक्छौँ। त्यसपछि अर्को ग्राफ पनि छ हामीसँग हेर्नुपर्ने। साथीहरूले यसरी चाहिने बजारमा यो नेप्से स्टक इन्फर्मेसन भनेर हेर्न सकिन्छ। यो वेबसाइटबाट तपाईँले सबै भोल्युमहरू हेर्न सक्छ। बजार चाहिने हामीले यसरी चाहिने बजार बिदा गरेको थियौँ र भोल्युम चाहिने हामीले यहाँबाट भोल्युम पनि हेरेका थियौँ र यसरी बजार भोल्युम बढेको हो। यी कुराहरू साथीहरूले बुझ्नुभयो होला। अब मैले तपाईँहरूलाई यसपछि केही कम्पनीहरू देखाउँछु। फाइनेन्स कम्पनीलाई विचार गर्दा फाइनेन्स कम्पनीको यस्तो प्याटर्नबाट र्याली चलिरहेको छ, अर्थात् अझै बजार बढ्ने अवस्था देखिएको छ। कुनै पनि किसिमले बजार चाहिने कमजोर देखेको छैन, बजारको गति माथितिरै छ, आरएसआई पनि माथितिरै छ, तर आरएसआई अलिकति अझै योभन्दा अलि माथि नजाला, अलिकति दुई दिन एक दुई दिन माथि भए पनि बजार फर्किन सक्छ भन्ने हिसाबमा हो। तर आरएसआई अहिले दुई दिन चाहिने माथि जाने अवस्थामा फाइनेन्स देखिँदैछ, बलि राम्रो छ अहिले भएको। त्यस्तै हामी फाइनेन्सपछि डेभलपमेन्ट ब्याङ्क्सलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको हिसाबमा फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क्स लगभग उस्तै उस्तै छन्। अब ग्राफ त्यसैले र्यालीमा छ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स र ब्याङ्किङ सेक्टरलाई यसो विचार गर्दा डेभलपमेन्ट ब्याङ्क र चाहिँ फाइनेन्स धेरै राम्रो हिसाबमा ट्रेन्ड राम्रो छ। त्यस्तै हामीले ट्रेडिङलाई पनि हेरौँ। ट्रेडिङको पनि हामीले ट्रेडिङ हेर्दा वास्तवमा भन्ने हो भने लकडाउनले गर्दा ट्रेडिङ कम्पनीहरूमा चाहिने अहिले यो साल ट्रेडिङ कम्पनीमा बिजनेसको प्रेसर हुनसक्छ र भाउ पनि राम्रै हिसाबमा बढेको अवस्था थियो र तल रिट्रेसमेन्ट भइसकेको थियो। त्यसैले भाउ अहिले बढ्ने अवस्थामा देखिन्छ ट्रेडिङको। त्यसैले अब हामी समग्रमा यसरी बुझ्दाखेरि चाहिने बजार सकारात्मक र पोजिटिभ मुड हामीले देख्यौँ। बजारमा राम्रो पोजिटिभ मुड देखेको छौँ। नेक्स्ट हप्ता बजारमा तपाईँले ब्याङ्किङ सेक्टरमा राम्रो छ। अब अहिले चाहिँ हेर्नलाई ट्रेडिङ पनि राम्रो छ, फाइनेन्स पनि राम्रो भयो। अब हामी कम्पनीको बारेमा हेरौँ। अब केही कम्पनीहरू ब्याङ्कै राम्रो भनेपछि एनएमबी ब्याङ्कलाई विचार गऱ्यौँ। एनएमबी ब्याङ्क के होला भनेर एनएमबी ब्याङ्कको बारेमा हेर्दै जाँदा एनएमबी ब्याङ्कले कन्फर्मेसन कल दिएको अवस्था छ, ट्युब बनेको अवस्था छ, बजार बढ्ने देखाएको छ। यसरी आरएसआई पनि मासतिर गएको छ। एनएमबी ब्याङ्कको बारेमा भोल्युम पनि क्रिएट भएको छ, त्यसैले एनएमबी पनि मासतिरै जाने कुरा देखिन्छ। त्यसरी एससिबीलाई एनएमबी पछि हामी नबिललाई हेरौँ। नबिललाई साथीहरूलाई मैले के भन्न खोजेँ भन्दा तपाईहरुले आफूले घरमा किन्नु अघि यसरी दुई तीनवटा इन्डिकेटरलाई लगानी लगाइदिएर यिनीहरूको ट्रेन्डलाई हेरेर तपाईहरुले आफै स्वेच्छा विवेकले चाहिने तपाईहरुले अब यसलाई चाहिने फलो गर्नुहोला। अब हामीले यो तपाईहरुलाई अब नयाँ लगानीकर्ता नयाँ प्रवेशीहरूलाई चाहिने सहयोग एउटा चाहिने मार्गचित्रण होस् भनेर हामीले यो प्रक्षेपण कार्यक्रमहरू तपाईहरुलाई बुझाएका छौँ। अब नबिलको चाहिने अलिकति के छ भने बजार तल झरिसकेको बजार एकदम राम्रो थियो। नबिलको 1309मा आएको छ, झरेको बजार फेरि बायरहरूले मासतिर लिएर आएको छन्। त्यसैले बजार चाहिने माथि जाने कुरामा जोड देखिएको छ। आरएसआईले माथि देखाउँछ तर चाहिने यो ग्राफले पनि माथितिरै जाने देखाउँछ, तर चाहिने अहिले कन्फर्मेसन चाहिने दिएको अवस्था चाहिने छैन। त 1300 भनेपछि अहिले हामी 1200 1300 को हाराहारीमा यो बजार चलिरहेको छ। नबिल 1300 सम्म छ। बढीमा हामीले यसलाई देख्ने 1430 सम्मको टार्गेट दिन सक्छौँ। बजार हामीले 700 हामी यहाँबाट बिचको बुलिस स्टार्ट 680बाट चालु भएको थियो। यसरी हामीले कम्पनीको बारेमा हेर्न सक्छौँ। अर्को हामी अर्को ब्याङ्कको बारेमा कुरा गरौँ। साथीहरूले सनराइज र मेगामा कुन राम्रो भन्ने प्रश्न गर्नुभएको छ। सनराइज एसआरबिएलमा हामीले सनराइजलाई हेर्दाखेरि सनराइज र मेगालाई हेर्दाखेरि हामी देख्छौँ कि यसरी झरेको थियो, फेरि औसत ल्याएर माथि गएको छ र हरियो भएको छ, अर्थात् बाई गरेको छन् माथि गएर सनराइज ब्याङ्कमा। माथितिर आरएसआईले अलिक केही दिन माथि जाने देखाउँछ। त्यस्तै अर्को हामीले मेगामा के राम्रो सनराइज र मेगालाई कम्पेयर गरिदिनु सर भन्ने कुरा साथीहरूले राख्नु भएको थियो। त्यसैले भल्युम अहिले भर्खर उसमा सनराइजमा बढेको अवस्था देखिन्छ। एक दिन अस्ति बढेको छ निरन्तर, त्यति ठुलो त्यति धेरै राम्रो गरी थिएन, त्यो एक दिन बढेको छ। मेगाको पनि उस्तै उस्तै ग्राफ देखिन्छ। मेगा पनि उही ग्राफमा छ, जस्तो छ चाहिने हाम्रो सनराइजको त्यही ग्राफमा मेगा र यो देखिन थालेको छ। त्यस्तै सिटिजन ब्याङ्कको पनि हामीले हेऱ्यौँ भने सिजेडबिआइएल सिटिजन ब्याङ्कको पनि हामीले हेऱ्यौँ भने यसरी बजार माथि जान खोजेको ब्रेक गरेको र सिटिजन ब्याङ्कको चाहिने राम्रो भएको छ सनराइजभन्दा र चाहिने मेगाहरूभन्दा सिटिजन ब्याङ्कले कन्फर्मेसन कल चाहिने दिएको हो। अस्ति भर्याङ टुटिसकेको थियो तर बढ्न खोजेको अवस्था देखियो। त्यसैले मूल्य पनि कम छ र बजार पनि पिकअप लिएको छ। त्यसैले म यो सिटिजन ब्याङ्कको प्राइस चाहिने यो आउँदो हप्ता राम्रै हुन्छ भन्ने आकलन गर्न सकिन्छ। अब अर्को हामीले अर्को एनआइबी के होला, एनआइसी एसिया के होला, एनआइसी एसियालाई हेरौँ। साथीहरूले तपाईहरूले तिनटै वेबसाइट नोट गर्नुहोला, हेर्नु हरेक स्टकलाई यसरी लगाउनुहोला, इन्डेक्स लगाउनुहोला। यसमा यो चार्टहरूको लागि चाहिँ सबै तपाईले प्रयोग गर्नुहोला। आफ्नो रेजिस्टेन्स र सपोर्ट प्रयोग बनाउनको लागि तपाईलाई मद्दत गर्छ यसले। सिजेडबिआइएलको राम्रो देखियो, धेरै राम्रो छ। अब हामी आयौँ केमा, एनआइसी एसियाको कुरा गर्दै थियौँ। एनआइसी एसिया साथीहरू यसरी हामीले ग्राफमा धेरै सजिलो छ तपाईहरूलाई ट्रेन्ड हेर्नको लागि, ग्राफ बजारको मुभ हेर्नको लागि अलिकति समय तपाईहरूले दिनुपर्छ। यदि तपाईँ सर्ट टर्म ट्रेड गर्दै हुनुहुन्छ भने यो गर्नुपर्छ। यदि एनआइसी एसियाको चाहिने अहिले टाइम देखिन्छ कि भएको छैन, जिगज्याग बा गइरहेछ, कन्फर्मेसन गएको दिएको छैन, त्यति चाहिने भल्युम पनि छैन। त्यसैले बजार उठ्न खोजे पनि भल्युम नभएकोले बजार तलैतिर छ र बजार धेरै लामोदेखि तल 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 नेगेटिभ नेगेटिभ भइरहेछ र बजार त्यो कुनै पनि कुरा हुन सक्छ। त्यसैले त्यति कन्फर्मेसन छैन, तर बढ्न सक्ने सेयर चाहिँ हो। फेरि अब त्यसपछि हामीले अर्को एनआइसी पछि हामीले हेरौँ, एनआइबी पनि हेरिदिउँ। अब साथीहरूले आफै हेर्नुहोला, यी साइट खोलेर आफै हेरेर प्र्याक्टिस गर्नुहोला। नभएको हिसाबमा तपाईहरूले मेसेज गर्नुहोला र हामी यसको अर्को नयाँ सेसनमा तपाईहरूलाई सिकाउने उद्देश्य थियो र हामीले सिकायौँ सेयर टेक फन्डाको मार्फत। दुई तिनवटा म वेबसाइटहरू त चाहिने दुई तिनवटा अझै प्रेजेन्टेसनहरू सेयर गर्नेछु। त्यसबाट टेक्निकलको बेसिक बेस टेक्निकल एनालाइसिस तपाईहरुले जति हामीले अहिलेसम्म दियौँ त्यसले टेक्निकल एनालाइसिसको बेसिक तपाईहरुले चाहिने गर्न सक्नुहुन्छ। त्यसले एनआइबी को अवस्था यस्तो छ, एभरेज औसत लाइनमा छ, बजार माथितिर जान गरेको छ, तर फेरि सेल भोल्युम आएर बजार 458 मा झरेको छ। अर्थात् बजारमा अलिकति चाहिने तलतिर जाने मेन्टालिटी प्रेसर देखिन्छ। हुन त आरएसआई माथितिर छ, सबै चिज देखिन्छ, तर बजारको ट्रेन्डले एभरेज लाइनलाई कट गरेर तलतिर जान खोजेको देखिन्छ। त्यसैले हामीले यसलाई यसको ग्राफ हुन त यो एनआइबी बढ्ने बेला एकदम राम्रो समय आएको हो, तर बजारमा चार्म चाहिने त्यति आएको छैन। सेल एक अस्ति बाई एक अचानक सेल प्रेसर बढी भएको थियो, तर रोकेको छ। र साथीहरूलाई धन्यवाद। आज मलाई सन्चो पनि थिएन, त्यही भएर मैले तपाईहरुलाई शुक्रबारको भिडियो आज शनिबार हाल्दैछु। साथीहरूलाई धन्यवाद। केही छ भने तपाईले मेसेन्जर वाट्सएपमा सम्पर्क गर्नुहोला। आउँदो हप्ता फेरि भेटौँला। धन्यवाद, नमस्कार।